बजारमा पाइने जस्तो होइन, बजारमा पाइने भन्दा बढी क्रिस्पी, स्वादिष्ट अनि हेल्दी तरिकाले बनाएको आलु भुजिया। थोरै सामग्रीबाट एकदमै कम समयमा हेल्दी तरिकाले आलु भुजिया घरमै बनाउन सकिन्छ भने बजारको किन किन्ने त? स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। आलु भुजिया बनाउनको लागि मैले बोक्रा सहितको आलुलाई मजासँग सफा पानी आइन्जेल पखालेको छु अनि प्रेसर कुकरमा थोरै नुन राखेर पानीमा 2 सिटी लगाएर पकाएको छु। बोक्रासहित आलुलाई उमाल्दा आलुले धेरै पानी सोस्दैन, जसले भुजियालाई अझ बढी कुरकुरे बनाउन मद्दत गर्दछ। त्यसैगरी जिरा र सौफलाई हल्का ब्राउन भइन्जेल मैले चलाएर चिसो बनाई पाउडर बनाएको छु। आलु राम्रोसँग चिसो भइसकेपछि बोक्रा हटाएर मैले सिबरमा यसरी राखेर हातले मजासँग म्यास गरेर छानेको छु। यसले आलुमा कुनै गिर्खाहरू बस्न दिँदैन र स्मुथ म्यास पोट्याटो बन्ने गर्दछ। नेपाली स्टाइलमा बनाएको आलुको धेरै रेसिपीहरूमध्ये यहाँहरूको फेभरेट मुस्ताङी आलु कसरी बनाउने जान्नको लागि माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियो क्लिक गरी हेर्न हुन अनुरोध गर्दछु। सबै पिल गरेको पोट्याटोलाई सिबरबाट यसरी पास गराइसकेपछि स्मुथ म्यास पोट्याटोमा अलिअलि भए पनि मोइस्चर हुने हुँदा यसलाई हटाउनको लागि चम्चाले यसरी चलाउँदा ड्राई हुने र भुजिया अझ बढी कुरकुरे बन्ने गर्दछ। त्यसैगरी म्यास गरेको पोट्याटोमा मैले बेसनलाई पनि छानेर राखेको छु। सँगै अझ क्रिस्पी बनाउन चामलको पिठोलाई पनि छानेर राखेको छु। त्यसपछि जिरा र सौँफको धुलो, बेसार, नुन, रातो खुर्सानीको धुलो, कालो मरिचको पाउडर, जिरा धनियाँको धुलोलाई राखी स्मुथ डो नभइन्जेल मिक्स गरेको छु। खासमा म्यास गरेको आलुमा बेसन राख्दा बेसनले बाइन्डिङ गर्न, स्वाद बढाउन, क्रिस्पी टेक्स्चर बनाउन तथा डिप फ्राइङ गर्दा तेल कम सोस्ने गर्दछ। आलुमा मोइस्चरको मात्रा ज्यादा हुने हुँदा अघि मिक्स गरेको इन्ग्रिडियन्ट्सहरू मजासँग मिक्स हुने गर्दछ र पानीको आवश्यकता परे 1-2 चम्चा पानी र थोरै ओइल राखी भिडियोमा देखाएको जसरी नै स्मुथ डो बनाउनु पर्दछ। यसरी ओइल लगाइसकेपछि एकछिन डोलाई रेस्टिङमा राख्नु पर्दछ। डोलाई केही समय रेस्टिङमा राख्दा मोइस्चर समान रूपमा फैलिने भएकोले डो स्मुथ हुने तथा फाट्ने सम्भावना एकदम कम हुने गर्दछ। मैले चाहिँ यहाँ भुजिया बनाउन झिलिङ्ग बनाउने मेसिनलाई लिएको छु। भित्र थोरै ओइल ग्रिस गरी डोलाई राखी यसरी प्रेस गरी लगभग उम्लन लागेको ओइलमा कुनै सेप र साइज नबनाइकन डिप फ्राइङ गरेको छु। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी, लसुनको अचारको रेसिपी कसरी बनाउने यहाँहरू बिर्सिनमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्न हुन अनुरोध गर्दछु। बिच बिचमा डढ्न नदिन फर्काइ फर्काइ गोल्डन क्रिस्पी नभइन्जेल चलाउने र यसलाई निकाली एयर सर्कुलेसन हुने स्ट्रेनरमा राखेको छु। यसले एक्सेस ओइल ड्रिप हुने गर्दछ र भुजिया अझ बढी क्रिस्पी हुने गर्दछ। यसरी पालै पालो सबै डोलाई मैले डिप फ्राइङ गरिसकेको छु र भुजिया एकदम राम्रोसँग क्रिस्पी भएको छ। खासमा डिप फ्राइङ गरेको चिज स्वास्थ्यको लागि त्यति फाइदाजनक नभए पनि मिठो भने ज्यादा नै हुने हुनाले बजारमा पाइने अनहाइजेनिक ओइल तथा इन्ग्रिडियन्ट्सहरूले बनाएको आलु भुजिया भन्दा घरमै यसरी बनाएको केही मात्रामा भए पनि स्वास्थ्यवर्धक हुने हुनाले कहिलेकाहीँ मात्र खानको लागि उपयुक्त हुन्छ। यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ आलु भुजिया एकदम राम्रोसँग क्रिस्पी र गोल्डन कलर भएको छ। आलु भुजियालाई धेरै लामो समय क्रिस्पी बनाएर राख्नको लागि चिसिएपछि मात्र एयर टाइट कन्टेनरमा यसलाई राख्नु पर्दछ। यो थियो आजको एकदम सिम्पल रेसिपी आलु भुजिया। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.